ल हाम्रो यो सबै सुरु भइसक्यो। छिसिदेन फेन उल्लेख गरिएको कुरालाई वारेङ आधा प्रयोग गर्दै थेवा आएपछि संवाद गरी हेर्नुहोस् भनेको रहेछ। के भन्छ? बुलखोकी पोलेको मासु भनेको नि है त छ। अनि मान्दुल्दा बनाउनु, थाम्दा चाहिँ केहीमा हालेर राख्नु भन्छ। अब केहीमा होला, खुरतमा होला कि छप्सीमा होला। छालमा के सुन्निदा भन्दैछ, के भनेको होला? राम्रोसँग खानेछु। ल छालमा के सुन्निदा चाहिँ खानुभन्दा अगाडि गरिने इच्छा हो भनेर बुझ्दा पनि हुन्छ। खाना खानुभन्दा अगाडि चाहिँ अब यो खानालाई म मिठो गरी खानेछु, बनाएर दिएकोमा धन्यवाद भन्ने अर्थमा छालमा के सुन्निदा भनिन्छ। मासिक के थुसै हो, त्यो चाहिँ जसले दिँदैछ होइन, अथवा जो अर्को खाने मान्छेको वरपर भएको अर्को मान्छेले मिठो गरी खानुहोस् भन्दैछ। उरी खुने सिक्ताङ उम्सेकी छाममा सिस्सयो। मासित्ता भनेको मिठो हुनु भइहाल्यो। छामले चाहिँ के भन्छ होला? साँच्चै साँच्चै मिठो छ हाम्रो क्याफेटेरियाको अथवा हाम्रो क्यान्टिनको खानेकुरा चाहिँ साँच्चै मिठो छ। खुरचियो, खुरत्था भनेको त्यस्तो हुनु, खुरचियो भनेको नि त्यस्तो हो नि, त्यस्तो हो नि भनेको रहेछ है त। उनीहरू आज चाहिँ बुलखोकी मान्दु र नुहान्ने हो, के भनेको होला? नोत्था राख्नु, नुहात्ता पहिले राखिसकेको हुनु, अनि नेयो चाहिँ पहिलोचोटि देखेपछि तपाईँलाई अनौठो लाग्यो, त्यो भएर भन्दै हुनुहुन्छ ओहो आज चाहिँ बुलखोकी बनाई राख्नु भएको रहेछ नि भनौँ है त, हुन्छ। अथवा राखिएको रहेछ नि भन्न सकिन्छ। अगाडि कसैलाई व्यक्तिलाई सम्बोधन गरियो भने चाहिँ राख्नु भएको रहेछ भन्न पाइन्छ भने, कोही पनि छैन भने चाहिँ राखेको रहेछ नि भन्न सकियो। माधुसी अधि खायो, माधुजीलाई चाहिँ अब माधु चाहिँ अन्त्य जाँदो रहेछ नि त होइन, अनि उसलाई चाहिँ कहाँ जाँदै हुनुहुन्छ भन्दैछ। बुलखोकी गा मासी सस मिठो भएर थ अझै थामुर्यो खायो रहेछ है त। थाम्दा भनेको हाल्नु, र उरले न भन्छ अथवा नको लागि भन्छ, अनि खायो भनेको जान्छु भनेको रहेछ। असाध्यै मिठो भएपछि उसले थपेर खान लाग्दो रहेछ नि त होइन। ल अब तपाईँहरू जाँदै हुनुहुन्छ, थेङज्याङ चिके खान जाँदै हुनुहुन्छ। छुन्बी आधा तयारी गर्ने, यो मान्दुल्ला र छुन्बी आधाको ठाउँ उस्तै उस्तै हो। त्यो छुन्बी आधाले पनि के गर्छ होला? तयारी गर्नुहुन्छ। मान्दुल्ला भनेको बनाउनु हो, अनि खाजिदा र थाम्दा भनेको उस्तै हो। थाम्दाले चाहिँ हाल्नु भन्छ, खाज्यो खाँदा भनेको चाहिँ लिन जानु भनेको। यही संवादमा प्रयोग गर्न सकिन्छ। ल के भन्न सकिन्छ होला? छालमा के सुम्निदाबाट सुरु गरौँ। छालमा के सुम्निदा मासिके थुस्यायो उरी खुने सिक्ताङ्गन उम्सेकी छाम मासी यहाँसम्म त एउटै रहेछ नि त होइन। यो उरी खुने सिक्ताङको ठाउँमा चाहिँ कुनै एउटा रेस्टुरेन्टको नाम लिएर त्यो यो सिक्ताङ भन्न पनि सकिन्छ, हुन्छ। यो सिक्ताङमा चाहिँ हुन्छ, जस्तै एबिसिडी सिक्ताङमा चाहिँ उम्सेकी छाम मासी सयो खुरचियो त्यस्तो हो नि। ओनुरुन आज चाहिँ थेन्जाङ चिकेहरू मान्दिर भन्न पाइएन, छुन्बी हे, छुन्बी आधालाई छुन्बी हे गर्नु पऱ्यो है त। छुन्बी हे नोत्थाको पछाडि नो आत गरेको रहेछ पासमा, अनि पछाडि चाहिँ नै हो नो नै हो, त्यो भनेको चाहिँ तयारी गरिराखिएको रहेछ नि। अनि हरिसी हरि खायो, हरिजी कहाँ जाँदै हुनुहुन्छ होला? थेन्जाङ चिकेका मासी छ, थेन्जाङ चिके चाहिँ धेरै मिठो भएर थ खाजा ओदा हो है त, हुन्छ। खाजिदा भनेको लिनु हुन्छ, सिधै खाजा खायो भन्नु पनि सकिन्छ त, अथवा यसलाई चाहिँ खाज्य र कसरी गर्ने, खाज्य खायो, जस्तै अ आ य ए खादा भनेको नि यी जानु हो, अनि खाजिदा भनेको लिनु, लिन जान्छु भन्न पनि सकिन्छ, अथवा खाजी र खायो भन्न पनि सकिन्छ। खाजिदा भनेको लिनु, र र उरले न भन्छ, लिन, खायो भनेको जान्छु भन्न सकिन्छ। यो संवादबाट के बुझिन्छ भने कुनै रेस्टुरेन्टमा अथवा कतै खाना खाने बेलामा तपाईँलाई खाना मिठो लाग्यो भनेदेखि अझै थप लिन जान्छु अथवा अझै थपेर लिएर आउँछु भन्नलाई चाहिँ यो संवाद प्रयोग गर्न सकिँदो रहेछ, हुन्छ। बुफे भएको ठाउँमा त्यस्तो गर्न सकिन्छ। अथवा मान्दो असाध्यै मिठो लाग्यो भने चाहिँ अधिक खायो नभनिकन म हेयो भनेपछि अनि यो ठाउँमा चाहिँ के भन्न सकिन्छ होला? थ छुमुन हालिएको हेयो, अथवा अझै अर्डर गरेर खाने विचार गरेको छु भन्नु पर्यो भने कसरी भनिन्छ होला? ल प्लेट आयो, मान्दु आयो एक प्लेट, के भन्नुपर्छ सबभन्दा पहिला? छालमा के सुन्निदा मिठो गरी खानेछु। अर्को वेटरले अथवा अर्को सँगै बसेको साथीले के भन्छ होला? मासिके खुस्यायो मिठो गरी खानुहोस्। यी सिक्ताङे साना मान्दुगा छाममा सिसायो, यो रेस्टुरेन्टमा चाहिँ मान्दु असाध्यै साँच्चै मिठो छ। खुरचियो ओनुरुन मान्दुगा के होला? यप्पुगे मान्दु र नुवासयो भन्न सकिन्छ, किनभने मान्दुलाई चाहिँ बुटा भर्नुपर्ने हुन्छ, चाहिँ राम्रो गरी बनाएर राखिएको रहेछ भन्न सकिन्छ। अनि म हेयो भन्न सकियो है त साथीलाई, रामसी म हेयो, म हारिएको हेयो, के गर्ने विचार गर्नुभएको छ? मान्दुगा मासी स थ छुमुन हालिएको हेयो भन्न सकिन्छ नि त होइन। मान्दु चाहिँ मिठो भएर अझै अर्डर गर्ने विचार गरेको छु भन्न सकिन्छ। ल यो यान फेन काम लाग्ने अभिव्यक्तिमा चाहिँ के भन्दैछ होला? सोगी सिउनादा भनेको चाहिँ मन शीतल हुनु भनेको।
केही काम सकिएपछि चाहिँ आनन्द लाग्ने कुरालाई चाहिँ सोगी सिउनादा भन्छ। जस्तै मलाई योभन्दा अगाडि 15-20 दिन अगाडि सोगी सिउनादा भयो, किनभने त्यो किताब बेसी किताब निकाल्नलाई मलाई 6 महिनाभन्दा बढी लाग्यो। अनि जुन दिन प्रिन्ट गरेर यहाँ आइपुग्यो अनि के गर्छ मान्छेले, गर्छ नि होइन, लामो सास फेरेर ल मेरो काम चाहिँ सकियो भने जसरी है। अनि पल्टाएर हेरेको धेरै मिस्टेकहरू देख्न थालेपछि फेरि टाउको दुख्न थालेको छ आज मैले होइन। जति हेरे पनि हुँदो रहेछ कि त्यो है, तलमाथि पर्दो रहेछ। अनि अब जतिजनाले हेरे पनि मिस्टेकै हुँदो रहेछ। जस्तै अब माग्ने भनेको त कान्छो सन्तान हो नि त होइन। अब हामीले त्यो किताबमा जेठो सन्तान भनेर अब कताबाट लेखियो, मैले लेखेँ अथवा के भयो, हामीले 3 जना 4 जना सरले रिपिट गरेर हेर्दा पनि भेटिएन। कोरियन अब हुन त कोरियनलाई लगाइयो हामीले, उसले चाहिँ के गर्यो भने कोरियन कोरियन हेरेर गयो, अब उस नेपाली मिनिङ त उसलाई थाहा छैन। अनि माग्ने भनेको जेठो सन्तान भनेर छापियो। अब त्यो देख्दाखेरि चाहिँ अलिकति सोगी सिउनादा भएको छैन, त्यो भनेको भित्र अझै असन्तुष्टि बाँकी छ भने। जस्तै कुनै काम सकिएपछि पनि त्यस्तो हुन्छ नि त होइन। जस्तै अहिले पास गरेर बस्ने साथीहरूको कोरियाको कम्पनीले छानिसकेपछि के हुन्छ होला, यत्रो 2 वर्षको मेहनतमा अब म सक्सेस भएँ भन्ने भयो नि त है, केही काम सकियो, सोगी सिउनादा भयो भन्नु खोजेको है त। हुन्छ, मन शान्त हुनु भन्नु खोजेको। थापुन इरुल था कुन्नेसयो कुन्नासयो, व्यस्त काम सबै सकियो भनेको रहेछ। थापुन व्यस्त, इल काम, था सबै, कुन्नादा भनेको सकिनु, कुन्नेदा भएको भए सकाउनु भयो भन्न सकिन्थ्यो, त्यो कुन्नासयो भयो भएर सकियो भन्न सकिन्छ। ने था कुन्नासयो सोगी सिउनायो, सबै काम सकियो, त्यो भएर आनन्द भएको छ, शीतल भएको छ भन्न खोजेको हुन्छ। कहिलेकाहीँ त्यो यस्तो त्यो कुनै प्रोजेक्टहरू आउँथ्यो कि कोरियामा कम्पनीमा पनि एक हप्ताका लागि भनेर बनाउने भ्याउँदै नभ्याउने गरी कामहरू लिएर आउँथे। अनि अर्बाइट भन्छ, के हो, इल्योङ साराम भन्छ है त। त्यो भनेको खेताला कामदारहरू खोजेर त्यो एक हप्तामा सक्ने गरी राति 12 बजीसम्म 1 बजीसम्म काम गरेर सकिन्थ्यो। अनि कुनै दिन त्यो सकिएको दिन बेलुका चाहिँ कम्पनीले होइसिक लिएर जान्थ्यो। त्यो के का लागि भनेको सोगी सियोनादा गर्नको लागि, सबै काम सकियो है त, यो प्रोजेक्ट सकियो भन्नको लागि त्यही भनेको रहेछ है त। सोगी सियोनादाले चाहिँ सकिनु आनन्द भयो भन्न खोजेको। मुनुवावा जङ छङ्गो आएछ। ल यसलाई अलिकति हेरौँ है त, के हुन्छ होला। साने भनेको चाहिँ दुईवटा शब्दबाट बनेको, होइसा र आनेबाट बनेको है त, कम्पनीभित्र भन्न खोजेको, कम्पनीभित्रको भनौँ है त, के हुन्छ होला। खोङ्यङ भनेको सामूहिक प्रयोग भनेको, सामूहिक प्रयोग। अब यहाँ सिसल छ, त्यही भएर कोष थप्न सकिन्छ है त। हुन्छ, कम्पनीभित्रको सामूहिक प्रयोगको सिसल भनेको सुविधा, सुविधालाई अनि पछाडि के लेख्न सकिन्छ होला, सायङ सूचक भनेको प्रयोगको विधि हुन्छ अथवा नियम भन्न सकिन्छ, प्रयोग विधि भनेर लेखौँ है त, विधि अथवा सूचक नियम भनौँ ल। यत्रो लामो रहेछ नि त, यस्तो लामो हुन्छ। सानै खोङ्यङ सिसल सायङ सूचक हुन्छ नै है त। सानै भनेको कम्पनीभित्रको, खोङ्यङ भनेको सामूहिक प्रयोगको, अनि सिसल सायङ भनेको सुविधा प्रयोगको विधि अथवा सुविधा प्रयोग गर्ने तरिका भन्न सकिन्छ। ठिक छ, यो कम्पनीभित्रको सामूहिक प्रयोगको सुविधालाई प्रयोग गर्ने नियम हुन्छ ल। हुन्छ, कम्पनीभित्र छ, सानै भनेको कम्पनीभित्र भन्न सकिन्छ। हुन्छ, खोङ्यङ भनेको सामूहिक प्रयोग हुन्छ, त्यसलाई सार्वजनिक सकेसम्म नभन्ने, सिसल भनेको सुविधा, सायङ भनेको प्रयोग, सूचक भनेको नियम रहेछ। कम्पनीभित्रका के हुन्छ होला, कम्पनीभित्र खिसुक्सा पनि कम्पनीभित्रै पर्छ है त। हुन्छ, अनि कम्पनीभित्रको अरू सामान औजारहरू पनि भएको हुनसक्छ। के लेखेको छ एकचोटि हेरौँ है त। भैँसा होइन, कम्पनीमा चाहिँ युगेशील आराम गर्ने ठाउँ अथवा खुनेसिक्ताङ भनेको क्याफेटेरिया अथवा क्यान्टिन भन्न सकिन्छ है त। कम्पनीभित्र युगेशील रहेछ, खुनेसिक्ताङ रहेछ, रेस्टुरेन्ट रहेछ, अनि छेर्याक खानब्याक्सिल भनेको चाहिँ के हो, जिम गर्ने हल है त, जिम हल भन्छ, व्यायाम हल भन्न पनि सकिन्छ। व्यायाम हलहरू हुन्छन् ठुला ठुला कम्पनीहरूमा चाहिँ, सबैमा हुन्छन् भन्ने छैन है त, सानसानो कम्पनीहरूमा चाहिँ हुँदैन। तर पनि हरेक टोलमा गाउँमा एउटा बस्ती भएको ठाउँमा सार्वजनिक जिम गर्ने ठाउँ, दौड्ने ठाउँ अथवा सान्सिक गर्ने ठाउँ भनौँ न है, पार्कहरू, त्यस्ता चिजहरू चाहिँ एकदम धेरै छ। कोरियाको 33% जमिन चाहिँ बाटो र पार्कहरूले भरिएको छ भनिन्छ। त्यो भएर पार्कहरू असाध्यै धेरै हुन्छन्। कम्पनीभित्र छैन भने पनि बाहिरतिर पनि यस्ता चिजहरू भेट्न सकिन्छ। के भनेको रहेछ यो जिम हल थुङ आदि यर सारामदुरी धेरै मान्छेहरूले, हानसाराम एकजना, थुसाराम दुईजना, यर साराम धेरै मान्छेहरूले हाम्के सँगै इयङ आनन्द प्रयोग गरिने फ्यानुई भनेको नि सहज भनेको नि, फ्यानुई सिसल भनेको सहज सुविधाहरू अथवा सुविधा मान्छेहरूलाई बेनिफिट हुने सुविधाहरू भन्न खोजेको, सहज तरिकाले साधारण रूपमा प्राप्त गर्न सकिने सुविधा, यसलाई चाहिँ के भनौँ भने सहज सुविधा भनेर लेखौँ ल।
सहजताको अझ राम्रो हुन्छ होला, सहजताको सुविधा। सिसारी इसुमनिदा छ हुन्छ भनेको है त। कम्पनीभित्र चाहिँ के के हुँदो रहेछ? युगेशील आराम गर्ने कोठा, खुने सिक्ताङ क्याफ्टेरिया, छेरेक थान्यकशील भनेको चाहिँ जिमल थुङ आदि यर सारामदुरी धेरै मान्छेहरूले हाम्के युङ आनन्द सँगै प्रयोग गर्ने फेनुसिसरी इसुमनिदा। सेताकशील पनि त्यसैमा पर्छ होला, थारेशील पनि त्यसैमा पर्छ, साउलशील पनि यिनैभित्र पर्छ, यहाँ लेखिएको छैन है त। इरन सिसारुन सायङ हाल्तेनन् के भनेको होला? इरन यस्ता सिसल सुविधाहरू सायङ हाल्ते लत्ते उल्ते हिँड्ने बेलामा यस्ता सुविधाहरू प्रयोग गर्ने बेलामा चाहिँ धारुन सारामदुर एगे अरू मान्छेहरूलाई फुल खेखाम हुन्छ असहजता चाहिँ जुजी आन्दोलक भनेको नदिने गरी, असहजता नदिने गरी छुई हे आम्निदा सावधानी हुनुपर्छ भनेको रहेछ। अरू मान्छेहरूलाई चाहिँ त्यसले केही बाधा नपुगोस् भनेर सावधान हुनुपर्छ भन्छ। के छ अप्ठ्यारो शब्द छ त? इरन सिसारुन यस्तो सुविधाहरू चाहिँ सायङ हाल्ते प्रयोग गर्ने बेलामा धारुन सारामदुरेगे अरू मान्छेहरूलाई, किनभने यिनीहरू हामीले प्रयोग गर्ने ठाउँहरू हुन्, अरू मान्छेहरूलाई फुल्के खामुल जुजी आन्दोलक, फुल्के खाम भनेको असहजता। त्यसले चाहिँ असहजता जस्तै 34 नम्बर च्याप्टरमा चाहिँ रहेछ त्यो के भन्छ संविधानको बारेमा, त्यसमा एउटा शब्द छ नि त है फुल्के खाम भन्ने, त्यसले के भन्छ होला? असहजता दिनु, बाधा दिनु भन्न खोजेको, तपाईँको व्यवहारले उसले चाहिँ असहज महसुस गर्दैछ भन्न खोजेको। फुल्के खामुल जुजी आन्दोलक नदिने गरी छुई हे आम्निदा सावधान हुनुपर्छ। हुन्छ छ एक्लै भनेको है त, हुन्छ भनेको एक्लै, अनि हुन्छ छ भनेर आयो भने चाहिँ एक्लैले अथवा एक्लै भन्ने अर्थ हो। खिन भनेको अब खिल्लाबाट आएको हो, त्यो लामोबाट आएको, खिल्ला भनेको लामो, खिन भनेको लामो, सोफारुल छाची आधा भनेको ओगट्नु हो। लामो सोफालाई एक्लैले छाची आगो ओगटेर नुवा नुप्ताबाट आएको है त। नुप्ता भनेको पल्टिनु बेडमा, अब हाम्रो भाषामा के भन्छ ढल्किनु भन्ने चलन छ नि त होइन, बेडमा ढल्किनु भन्छ। त्यो ढल्की भन्नु पर्यो, त्यहाँ अ छ, अ आ य एले चाहिँ इ भन्छ, त्यो भएर ढल्की। इदगना हुने अथवा हारुल उइजा ना थेबुल उइए ओल्य नन्दन इल, कोही माथिको मान्छेहरूले त्यसो गर्छ नि त होइन। जस्तै त्यो के भन्छ भने म बाहेक कोही छैन यो ठाउँमा, मैले जे गरे पनि हुन्छ भन्ने मान्छेले के गर्छ होला, अगाडिको कुर्सीमा खुट्टा राख्ने होइन, सोफामा चाहिँ के होला ढल्किएर बस्ने, अरू कोही बस्न नमिल्ने व्यवस्था बनाउनु भनेको छ। कहिलेकाहीँ खुट्टा भुइँमा राख्दा राख्दा उचाल्नलाई मन लाग्छ नि त होइन, त्यस्तो बेलामा टेबलमाथि राख्ने, अर्कोको कुर्सीमाथि राख्ने, त्यही भन्न खोजेको। फेरि एकचोटि होन्जासा खिन सोफाहरू छाची आगो, एक्लैले ठुलो लामो सोफालाई चाहिँ ओगटेर नुवा इत्कना पल्टिएर बस्नु अथवा फारुल उइजा न टेबल उइए खुट्टालाई उइजा कुर्सी अथवा टेबलको माथि ओल्य नन्दन इल माथि राख्ने कुरा। अनि के भन्छ होला इयरफोन किजी आन्गो, इयरफोन नलगाइकन, इयरफोनलाई नघुसाइकन स्मार्टफोन उरो स्मार्टफोन मार्फत, त्यसलाई चाहिँ के भन्छ मोबाइल मार्फत भन्छ। फाङसङ भनेको प्रसारण भनेको चाहिँ यसलाई के भन्छ होला अब कार्यक्रमहरू भन्न सकिन्छ। यो प्रसारण हो, यसको ठ्याक्कै मिनिङ चाहिँ प्रसारण भन्ने हुँदो रहेछ। अब प्रसारण हेर्छ भन्दा अलिक कन्फ्युज हुन्छ भने कुनै कार्यक्रमहरू हेर्छ भन्न सकिन्छ, किनभने कार्यक्रमहरू नै के हुन्छ होला प्रसारण हुन्छ, अरू केही प्रसारण हुने कुराहरू गीत सङ्गीत कार्यक्रम त्यस्तै चिजहरू भन्न सकिन्छ है त। प्रसारणलाई फोनन गसुल एगा अकुनादा भनेको नमिल्ने भनेको है। अस्ति कहिलेतिर हामीले पढेको थियो नि त होइन, ए अकुनादा भनेको चाहिँ के हो शिष्टतामा नमिल्ने कुरा, शिष्टतामा चाहिँ त्यो कुरा चाहिँ हुँदैन भन्न खोजेको है त। हुन्छ फोनन गसुल के के कुराहरू आएको छ भने एउटा चाहिँ सोफामा छाची आधा ओगट्नु, अर्को चाहिँ उइजाए फारुल ओल्लिदा गर्नु, अर्को चाहिँ या फुनुल किजी आनको सुमात फोन उरो के होला फाङसोरुल फोदा गर्नु हेर्नु, यस्ता कुराहरू चाहिँ के रहेछ एगे अकुनानन हेङदोङ इम्निदा शिष्टतामा नमिल्ने कुरा हो भनेको रहेछ है त। हुन्छ यो अकुनादा भन्ने एउटा शब्द हुन त कण्ठ भइसक्छ है त, एक दुईचोटि अब आयो बुकमा भनेदेखि कहिले बिर्सिँदैन, नौला शब्दहरू झन् चाँडो सम्झिन्छ, उस्तै उस्तै लाग्ने शब्दहरूले हो बिगार्ने। जस्तै आल्तु लादा भन्ने शब्द हाम्रो लागि कहिले सुनेकै थिएन, त्यो सुनिसकेपछि त्यो धेरै इजी भइसक्यो। फाछिदा भन्ने शब्द हाम्रो लागि त्यो नौलो शब्द नै छैन अब है त। त्यो भएर यो अकुनादा भन्ने शब्द पनि बिस्तारै हामीलाई इच्छुक हुन्छ। हेङदोङ इम्निदा भनेको व्यवहार हो भनेको रहेछ। सिक्ताङ भाक्यसनन रेस्टुरेन्टभन्दा बाहिर चाहिँ नेम्सेगा मानी नान्दन उम्सिक मुरुल, उम्सिक मुल भनेको खाद्य पदार्थहरू भनेको है त, खाने सामानहरू चाहिँ मग्जे आन्दोरो खाएको नखाने गरी गरेर कहाँ रेस्टुरेन्टभन्दा बाहिर, जस्तै त्यहाँ खाने ठाउँ रहेछ नि त होइन, क्याफेटेरिया हुँदो रहेछ, त्योभन्दा बाहिर चाहिँ नेम्सेगा मानी नान्दन उम्सिक मुरुल बास्ना धेरै आउने खाद्य पदार्थहरू चाहिँ मग्जी आन्दोरो गागो नखाने गरी गरेर सिसरुल सायङ आन हुए सिसल सुविधाहरू चाहिँ प्रयोग गरिसकेपछि थारन साराम दुरुल उये भनेको अरू मान्छेहरूको लागि केकथी सफा गरी शिवनन्दन गसी छोसुम्निदा हटाइराख्ने कुरा राम्रो हुन्छ भनेको रहेछ। ल यहाँबाट फेरि एकचोटि सिसरुल सायङ हान हुए सुविधाहरू प्रयोग गरिसकेपछि जस्तै सावसिलमा नुहाउनु भयो, सेथाखीमा चाहिँ कपडा धुनुभयो अथवा टेलिभिजन नै हेर्नुभयो, सिक्ताङमा फाबुल मक्ता गर्नुभयो, ती सामान प्रयोग गरिसकेपछि तारुन साराम दुरुल उये अरू मान्छेहरूको लागि के सफा हुने गरी शिवनन्दन गसी छोसुम्निदा हटाइराख्ने कुरा राम्रो हुन्छ। हाम्रोमा चलन त्यस्तो अलि छैन। हाम्रो चाहिँ प्रयोग गर्ने, हाम्रो सामान बोक्ने र हिँड्ने, अनि अरू आउने मान्छेले त्यो सफा गरेर अनि फेरि उसले प्रयोग गर्ने अनि त्यसले पनि छोडेर हिँड्ने। हाम्रोमा चाहिँ त्यस्तो चलन छ भने कोरियामा चाहिँ अलि आफ्नो सामानहरूलाई व्यवस्थापन गरिएन भने चाहिँ गाली खाने कुरा पनि धेरै हुन्छ। जस्तै काममै ब्यान्डिङ किलाई प्रयोग गर्नुभयो, प्रयोग गरिसकेपछि अब त्यो बन्द गरेर राख्ने चलन छ भने तपाईँले त्यो अन गर्नुभएको छ भने बन्दै गरेर छोड्नुपर्छ, छोड्नु भएन भने अर्को आउने मान्छेले गाली गर्छ अथवा फान्जाङले गाली गर्छ, पुजाङले गाली गर्छ, किन यसको बत्तीको पैसा कसले तिर्छ भन्नेतिर जान्छ। त्यही भएर आफै प्रयोग गरिसकेपछि धेरै सामानहरू जस्तै पेन्ची रेन्चीहरू प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ प्रयोग गर्यो मेसिन यहीँ हुन्छ, रेन्ची राख्ने ठाउँ उहाँ पर हुन्छ, यो मेसिन अन गर्नु पऱ्यो, यसलाई यहीँ छोडेर यहीँ काम गर्न मन लाग्छ हामीलाई, त्यो अलि भएन। त्यो सामान अर्को मान्छे खोज्दै कहाँ जान्छ त? त्यो रेन्ची चाहियो भने अर्को मान्छे खोज्दै यहाँ आउँछ त? आउँदैन नि त, उहीँ जान्छ नि त होइन, पहिला जहाँ थियो त्यही ठाउँमा राख्नुपर्छ भन्नु खोजेको। त्यो साथै सारामी अप्सुल तेनन् मान्छे नभएको बेलामा चाहिँ छन्दोङ इना नेन्नान फाङ फाङ खी भनेको रहेछ है त। बत्ती अथवा तातो अथवा चिसो कोठाको खी भनेको मेसिनहरू, अब त्यो हिटर पनि हुनसक्छ, एसी पनि हुनसक्छ, त्यस्ता चिजहरूलाई चाहिँ ख्यतुजी माराया हमनिदा भनेको अन गरी नराख्नुपर्छ भन्नु पर्यो है त। ख्यतुदा भनेको अन गरिराख्नु, जी माराया हमनिदा भनेको नगर्नुपर्छ भने। अब हाम्रो भाषामा चाहिँ यसलाई बत्ती निभाउनुपर्छ भनेको भए सजिलो हुन्थ्यो है त, र कया हमनिदा भनेको भए सजिलो हुन्थ्यो। यसले चाहिँ ख्यतुजी माराया हमनिदा भनेको अन नगरी राख्नुपर्छ भने। ल यहाँ नम्बरसम्म चाहिँ यस्तो रहेछ है त। तल एकैछिन छम्कान भनेको एकैछिन, सिकले दरले भन्छ, एकैछिनको दरले। अब यसलाई के भन्नुपर्छ होला? अलिकति एकछिन भन्न खोजेको है त। एकैछिन सायङ आनन्द होइसा नै कम्पनीभित्रको सिसल ग्वा थाल्ली। ल के रहेछ होला? छामकानसिक सायङ आनन्द होइसा नै भनेको कम्पनीभित्रको सिसल ग्वा थाल्ली सुविधाका सामानहरूभन्दा फरक, यो थाल्ली आयो भने चाहिँ त्योभन्दा फरक कुरा भन्न सकिन्छ। थाल्ली खिसुक्सानन होइसा थोङ्यो दुल ग्वा नल, नल भनेको लामो समय भनेको है त। हुन्छ, सधैँ भन्न सकिन्छ होला, लामो समय अथवा सधैँ भन्न सकिन्छ, लामो समय अथवा सधैँ। हाम्के छिनेनन् सेङ्वाल खोङ्गा निम्निदा, सँगै जीवन बिताउने जीवनयापनको खोङ्गान भनेको ठाउँ भनेको है त, ठाउँ इम्निदा हो भन्दैछ। ल फेरि एकचोटि हेरौँ त माथिदेखि। छामकान जस्तै कम्पनीको ठाउँ भनेको चाहिँ एकछिन प्रयोग गरिने ठाउँ हो, जस्तै 24 घन्टामा 8 घन्टा कम्पनीमा भइन्छ होला, 16 घन्टा चाहिँ कहाँ बसिन्छ होला, खिसुक्सामा बसिन्छ नि त होइन, त्यही भन्न खोजेको हो त्यो। छामकानसिक सायङ हानन एकैछिन मात्र अथवा एकैछिनको दरले प्रयोग गरिने होइसाने सिसलगुवा कम्पनीभित्रका सुविधा र त्योसँग थाल्ने फरक कुरा चाहिँ खिसुक्सानन होस्टल चाहिँ कस्तो हो भने होइसा थोङ्डो दुर्गा कम्पनीका सहकर्मीहरूसँग नल सधैँ हामके छिनेनन् सँगै जीवनयापन गर्ने सेङवाल खोङ्गा निम्निदा जीवनयापनको ठाउँ हो। खिसुक्सा हेनन् कम्पनीमा चाहिँ खेइन खोङ्गानी इवेतो, इवे भनेको बाहेक भनेको है त, एतो भनेको मा पनि भनेको रहेछ। खिसुक्सा एनन कम्पनी के अरे होस्टलमा चाहिँ खेइन खोङ्गान भनेको व्यक्तिगत ठाउँ, जस्तै बेड त तपाईँको आफ्नो ठाउँ हो नि त होइन, त्यो चाहिँ त्यो खोङ्ग्योङ हो त होइन, त्यो चाहिँ तपाईँको आफ्नै हो। त्यो भन्दा बाहेक पनि सेताक्सिल इना स्यावसिल कपडा धुने ठाउँ अथवा मान्छे धुने ठाउँ, युगेसिल आराम गर्ने ठाउँ, सुबाङ किचन थुङ आदि इत्यादि खोङ्योङ सिसरी सुम्निदा सामूहिक प्रयोगका सुविधाहरू छन् भन्छ। हुन्छ, यहाँसम्म के छ होला? खिसुक्सा एनन होस्टलमा चाहिँ खेइन खोङ्गान इवेतो व्यक्तिगत ठाउँ बाहेक पनि सेताक्सिल इना स्याओसिल युगेसिल छुबाङ थुङ आदि इत्यादि खोङ्योङ सिसरी इसुम्निदा सामूहिक प्रयोगका सुविधाहरू हुन्छन् छन्। खोङ्योङ सिसरुल सायङ हाल्दैनन् सामूहिक प्रयोगका सुविधाहरू प्रयोग गर्ने बेलामा चाहिँ सायङ खिचिकुल प्रयोग गर्ने नियमलाई 잘 지키고 राम्रोसँग पालना गरेर 항상 सधैँभरि 청결하게 सफा हुने गरी। 청결을 유지하다 भनेको सफा सुग्घर कायम राख्नु भनेको नि त हैन। त्यो भएर 청결하게 사용해야 합니다 भनेको सफा सुग्घर तरिकाले प्रयोग गर्नु पर्छ। 또한 अर्कोतिर 늦은 시간에는, 늦은 시간 भनेको ढिला समयमा चाहिँ अथवा अबेर बेलामा चाहिँ 텔레비전 이나 음악 소리를 작게 하고, त्यो के को आवाज भन्दैछ? टेलिभिजन टिभी अथवा उमाक भनेको सङ्गीतको सोरी आवाजलाई छाक्के आगो सानो बनाएर सेताक्सिल इना कपडा धुने ठाउँ अथवा स्यावसिरुल सायङ हाजी आन्दन गसी छोसुम्निदा, स्यावसिल अथवा सेताक्सिललाई प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। राति ढिला चाहिँ त्यस्ता चिजहरू प्रयोग गरियो भने आवाज निक्लिन्छ, अरूलाई डिस्टर्ब हुन सक्छ भन्न खोजेको। त्यो के विशेष गरी सरो थारुन मुनवाचक फिग्याङुल खाजिन सारामदुलगा, यहाँदेखि सरो प्राय थारुन मुनवाचक फिग्याङ भनेको फरक सांस्कृतिक पृष्ठभूमि भएको धरातल भएको, यो फिग्याङले चाहिँ पृष्ठभूमि ब्याकग्राउन्ड भन्छ क्या है त। ब्याकग्राउन्डलाई के भन्ने होला? धरातल अथवा पृष्ठभूमि भन्न सकिन्छ। थारुन भनेको फरक सांस्कृतिक भन्नु पर्यो है त, सांस्कृतिक धरातल अथवा पृष्ठभूमि, खाजिन भनेको भएको बोकेको भन्न सकिन्छ है त, लिएको भन्न पनि सकिन्छ। ल सर एक आपसमा हुन्छ नि त होइन, त्यहाँ मङ्गोलियाको मान्छे पनि छ अनि भियतनामको मान्छे पनि छ, नेपाली मान्छे पनि छ भने हाम्रो संस्कृति के हुन्छ होला? सांस्कृतिक धरातल फरक छ भन्न खोजेको, हाम्रो ब्याकग्राउन्ड भन्छ त्यसलाई, पृष्ठभूमि भन्छ है त। फिग्याङ भनेको के भन्छ होला? त्यो विशेष गरी सरो थारुन मुनाचक फिग्याङी खाजिङ सारामदुलग्वा मान्छेहरूसँग औलिदा भनेको सुट हुनु, मिल्नु भनेको है त, सुहाउनु भन्न पनि सकिन्छ, त्यसलाई सुहाउँछ भन्न खोजिन्छ। यहाँ चाहिँ मिल्ने भन्ने अथवा अनुकूल हुने भन्नुभयो भने सजिलो हुन्छ होला है त। औल्या भनेको मिल्ने गरी, मिल्ने गरी छाल साल साल ख्यङ्गु हेनन् जीवनयापन गरेको अवस्थामा चाहिँ, त्यो केबाट साल भन्ने साल्दाबाट आएको त होला नि होइन। साल ख्यङ्गु हेनन् जीवनयापन गरेको अवस्थामा चाहिँ साङदे फाङ्गे मुनुवारू छौङजुन हानन थेदोका फिलुआम्निदा, दोस्रो पक्षको संस्कृतिलाई सम्मान गर्ने व्यवहार आवश्यक हुन्छ भन्छ। यहाँदेखि फेरि एकचोटि हेरौँ है त, के भन्छ होला? माथिसम्म चाहिँ सेताक्सिल र सावरसिल चाहिँ नुजुन सिगानमा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। विशेष गरी सरो एक आपसमा फरक सांस्कृतिक पृष्ठभूमि बोकेका मान्छेहरूसँग मिल्ने जीवन मिल्ने गरी सालख्याङ्गु जीवनयापन गरेको अवस्थामा दोस्रो पक्षको सांस्कृतिक संस्कृतिलाई सम्मान गर्ने बानी आवश्यक हुन्छ भन्नु पर्यो। अलिक कस्तो अप्ठ्यारो भयो नि त है। 특히 विशेष गरी सरो थारुन मुनवाचक फिग्याङिल खाजिन एक आपसमा फरक सांस्कृतिक पृष्ठभूमि बोकेको मान्छेहरूसँग मिल्ने गरी जीवनयापन गर्ने अवस्थामा चाहिँ साङदे फाङ ए मुनवाहरू दोस्रो पक्षको संस्कृतिलाई छोङजोङ आनन्द सम्मान गर्ने बानी आवश्यक हुन्छ। त्यसरी के भन्दा फरक फरक सांस्कृतिक पृष्ठभूमि भएका मान्छेहरूसँग जीवनयापन गर्नको लागि चाहिँ दोस्रो पक्षको संस्कृतिलाई सम्मान गर्ने बानी आवश्यक हुन्छ भनेको रहेछ। ल तल छ र छैन, दुईटा लाइन रहेछ। लेख्नु भएको छ यो? छ केही भनिदिनु पर्छ मैले अब बाँकी पर्दैन? ल एकचोटि राम्रोसँग लेख्नुहोस् अनि त्यसपछि भोलि हामी एकचोटि फेरि यसलाई हेरेर अनि अगाडि जाउँला है त। बाँकी नै हो भन्दैछ, चेक गर्नुहोस्। के चेक गर्नुहोस् होला? खिसुक्सा सिसल 과 क्युचिके देहे मारल सुइत्त, होस्टलको सिसल सुविधा र क्युचिके देहे मारल सुइत्त भन्न सकिन्छ कि सकिँदैन होला? जस्तै खिसुक्साको सिसल भनेको के होला? स्यावसिल हो, सेताक्सिल हो, अरू के हुन्छ होला? युगेसिल पनि हुनसक्छ। अनि त्यसको चाहिँ देह के होला? क्युचिके देहे मारल सुइत्त नियमको बारेमा भन्न सकिन्छ भन्यो भने के के भन्न सक्नुहुन्छ? ल नुजुन सिकाने सावसिल इना सेताक्सिल सायङ 안 됩니다. 이른 시간 पनि भन्न सकियो है त। 이른 시간이나 늦은 시간에 샤워실 세탁실을 사용하면 안 됩니다. 식당 밖에서는 음식 냄새 나는 음식물을 먹으면 안 됩니다. हुन्छ? 혼자서 사는 공간 밖에 다른 데서 사용하면 다른 사람에게 के होला? 깨끗하게 치워두는 것이 좋습니다. 치워두다 भनेको सफा गरिराख्नु, हटाइदिने कुरा राम्रो हुन्छ भन्न सकिन्छ। अर्को के होला? इयरफोनुल किजी आनको उमागिन 텔레비전을 큰 소리로 틀지 말아야 합니다 भन्न सकिन्छ होला। यस्ता नियमहरू भन्न सकिन्छ भन्छ।
अतन इरुल कुन्देको कुनै काम सकिएर खु खलगुवारुल युजी आल्ते त्यसको रिजल्ट कायम भएको बेलामा सुनन प्रयोग गरिने फेवनुल सायङ्गाल सहित के भनेको होला? के भन्छ? अ आ य हे नोत्थालाई प्रयोग गर्न सकिन्छ भनेको। अतन इरुल कुन्देको कुनै काम सकिएर खु ख्यालगुवा त्यसको नतिजा त्यसको परिणाम युजी आल्ते कायम राख्ने बेलामा सुनन प्रयोग गरिने फेवनुल सायङ हाल्छु इत्ता। खाना बनाइसकेपछि त्यो खाना चाहिँ राखिराख्नु भन्न सकिन्छ भने जस्तै योरी हे नहोसे भन्यो भने के बुझिन्छ होला? खाना बनाइ राख्नुहोस् भन्न सकिन्छ। हुन्छ। अथवा ओसुल खेदा भन्यो भने अनि ख्या नौसेयो भन्न सकिन्छ होला नि त होइन? जब पट्याइराख्नुहोस् भन्न सकिन्छ होला। केही सामानहरू खोजाङ नौसय भन्न सकिन्छ, छुन्बी नौसय भन्न सकिन्छ। खाउन्देको खानगे इन्धन खुरिमुल खोरुसिप्सियो भन्दैछ। ल टाइम रहेछ अलिकति सकमै त्यसलाई के भन्दैछ होला? फेसिखु इम्बिदा भन्छ। खाना खाइसकेपछि भाँडाहरू राख्ने ठाउँ कुन चाहिँ हो? एक नम्बर कि दुई नम्बर? दुई नम्बर रहेछ। खुरासे फान्चानुल थामको इत्ता कचौरामा खानेकुरा हाल्दैछ भन्छ। यो त खाँदै गरेको है त, भनेको कति नम्बरमा? एक नम्बरमा जानु पर्यो। थामजुङ मिचुल छिन फुपुनी तलको मध्ये मिल अन्डरलाइन गरिएको मिल्ने भाग चाहिँ छान्नुहोस् भन्दैछ। कुन चाहिँ मिल्छ होला हेरौँ है त एकचोटि। खिचाफ्योरुल एयाक हे नुआसय, एयाक हादा नुआसय मिल्छ नि त यो। खिचाफ्योरुल, खिचाफ्यो रेलको टिकटलाई एयाक हादा, टिकटलाई एयाक हादा गर्न सकिन्छ। नुआसय राखेको छु मिल्छ है त यो। हुन्छ। खुने सिक्ताङ सिक्वन, सिक्वन भनेको कुपनलाई सानो आयो हामीले यो आ डबल भयो है त। हुन्छ, आ दुईटा लेख्नु पाइँदैन, एउटा लेखे पुग्छ, सानो था गऱ्यो भने पुग्छ। शिक्षा हुए छाङमुनुल यल अ हो है त, यर नुआसय हो नि त होइन। यल्दामा आ लाग्छ त, अ आ य ए को व्याकरणमा अन्तिम भवेल साउन्ड चाहिँ के होला? डार्क छ, त्यो भएर अ लेख्नुपर्छ, त्यो ठाउँ रङ रहेछ। फाबुल मक्की जने खाना खानुभन्दा अगाडि सेट थाकल थाक अ होइन आ हुन्छ नि त होइन, थाक्का नुहासय हो। यति सजिलो रहेछ, यो चाहिँ इजी खालको व्याकरण रहेछ। फिनखाने दुरो खाल खाजाङ आलमा जुन गसुल फोरु सिप्सियो भन्छ, के भन्नुपर्छ होला? यर सारामी हाम्के सेङ्वाल हानन खिसुक्सा एसानन क्युछिकुल नियमहरूलाई छाल। अब यस्तो छ फुल स्टप रहेछ है त। फोने हाम्निदा क्युछिक भयो भने फोनेदा हुन्छ त, नियमहरूलाई त पालना गर्नु पर्यो नि त होइन। त्यही भएर छिवै हाम्निदा हटाउनु पर्छ, छिकै हाम्निदा पालना गर्नुपर्छ। नियमहरूलाई सायङ आधा गरिँदैन, सायङ आधा त ठोस वस्तुहरूलाई प्रयोग गर्नु पर्यो, नियमहरूलाई सायङ आधा हुँदैन। त्यो भएर नियमहरू भयो भने छिवै आम्नी के अरे छिकै आम्निदा गर्नुपर्छ। यो पछाडिको वाक्य नभए नि हुँदो रहेछ है त। तारन साराम दुरेके फिहेरुल जुमियान आन्दमिदा फिए आधा भनेको बाधा पुर्याउनु भनेको, अरू मान्छेहरूलाई बाधा पुर्यायो भने हुँदैन भनेको रहेछ। थामखुरुल इल्को नेयमको खाथन कसुल खोरु सिप्स्यो युगेसिल अन, युगेसिल चाहिँ यर सारामी हाम्के, यर सारामी हाम्के सायङ हानन् भनेको धेरै मान्छेहरूले सँगै प्रयोग गर्ने खोङ्गान, खोङ्गान भनेको नि खाली ठाउँ हो है त, हुन्छ ठाउँ हो। खोङ्गान इमुरो, इमुरो इमुरोले के भन्छ होला? भएर भन्छ है त, हुन्छ म र उम है त, त्यो भनेको मुरो इमुरोले भएर भन्छ। सामूहिक ठाउँ भएर के भन्छ होला? इयरफोनुल किजी आन्को स्मार्टफोनहरू फाङसङ, फाङसङ भनेको प्रसारणहरू कार्यक्रमहरू भन्न सक्यो है त। उल फोबियन आन्दमिदा पहिलो लाइनले के भन्छ होला? युगेसिल चाहिँ धेरै मान्छेहरूले सँगै प्रयोग गर्ने ठाउँ भएर इयरफोनलाई चाहिँ किजी आनको नघुसाइकन स्मार्टफोनहरू मोबाइल फोन मार्फत फाङसङनुल फोमियन आन्दमिदा प्रसारणहरूलाई हेऱ्यो भने हुँदैन। अनि सारामी अप्सुल तेनन छन्दोङना नेन नान थाङखिरुल क्योया आम्निदा, यहाँ चाहिँ मिल्ने गरी लेखेको रहेछ है त। हुन्छ, क्योया आधा भनेको चाहिँ बन्द गर्नुपर्छ भनेको रहेछ नि त होइन। माथि चाहिँ के भन्थ्यो होला? ख तु तुजी माराया आम्निदा, ख तुजी माराया आम्निदा अन नगरी राख्नुपर्छ भनेको नि होइन। ल यहाँ चाहिँ के भन्नुपर्छ होला? अनि मान्छे नभएको बेलामा बत्ती अथवा तातो चिसो कोठाका उपकरणहरू क्योया आम्निदा बन्द गर्नुपर्छ, कया आम्निदा है त, के होइन। खिचुक्सा एसा तो होस्टलबाट पनि छिकया हाल थिउछिकी इसुम्निदा, होस्टलमा पनि पालना गर्नुपर्ने नियमहरू छन्। नुजुन सिगाने होइनन् भाङ्गेस टेलिभिजनुल फोल्ते, राति ढिलाको समयमा कोठामा टेलिभिजन हेर्ने बेलामा सोरिरुल छाक्के आगो आवाजलाई सानो बनाएर सेथाक्सिलग्वा सायोङसिरुल स्यावसिरुल सायोङ हाजी आन्दन गसी छोसुम्निदा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। एक नम्बरले भन्दैछ खिसुक्सा भाङ्गेस खुन शरीर टेलिभिजन फातो दिन्निदा हुन्छ त यस्तो। खिसुक्सा भाङ्गेस कोठाबाट खुन शरीर ठुलो आवाजमा टेलिभिजन फातो दिन्निदा हेऱ्यो भने पनि हुन्छ, हुन्छ त? हुँदैन है त। 기숙사에서는 늦은 시간에 세탁실을 사용해야 합니다. नुपर्छ, उल्टो भयो, जिस्काए जस्तो भयो नि त हैन। माथि चाहिँ हामीलाई राति चाहिँ प्रयोग गर्नु हुँदैन भन्दै थियो, यसले चाहिँ नुपर्छ भन्दैछ, त्यो झन् रङ भइहाल्यो। 3 नम्बरमा भन्दैछ तारुन सारामुल उये युगेसिल ए बुरुल हाङसाङ, हाङसाङ हो त ख्यतुए 합니다। अरू मान्छेहरूका लागि चाहिँ युगेसिलको बत्ती सधैँ अन गरिराख्नुपर्छ भन्छ, त्यस्तो त होइन नि त है, मान्छे नभएको बेलामा चाहिँ बन्द गर्नुपर्छ भनेको है त। युगेसिरेसा सुमात्थ फोनुल सायङ हल्ते या फोनुल के हामीले त यो गर्यो भने राम्रो हुन्छ, यस्तो गरियो भने चाहिँ त्यो पर्फेक्ट हुन्छ भन्नु खोजेको है त। बुझिन्छ त? अलिक छिटो भएको छ हो? छ र छिटो भएको छ कसैलाई? छ? अब जानिहाल्नु भने जान्नु भएन? अब तपाईँहरूलाई त पर्फेक्ट भएन र? ल के भन्छ होला थुत्कीमा के भन्दैछ? थाउमुल थुत्को थुरुन्देङ्गुवा खानगे इन्दान खुरिमुल होरु छिप्छिप। कति नम्बरमा छ यो? 87 लास्टको त हो।
1번.
ल
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아공 씨는 지금 뭐 하고 있어요?
계단을 청소하고 있어요.
सजिलो रहेछ नि त हैन। यसले पाङ छङ्सो गर्दैछ, यसले थेबुल ताक्ता गर्दैछ, त्यसले खेदान छङ्सो गर्दैछ, त्यसले नेङजाङ गोरुल ताक्ता गर्दैछ जस्तो छ नि त है। कति नम्बर गर्नु पर्यो होला यो? 3 नम्बर रहेछ। थाउमुल थुत्को मुरुमे आलमाजुन थेदाप जवाब खोज्नु पर्यो है त।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
अधिको जवाब चाहियो है त।
1.
अधिको जवाब के हुन्छ होला? यहाँ हुन्छ नि त हैन। अब त्यो रेस्टुरेन्टको नाम पनि हुनसक्छ, खुने सिक्ताङ भनेको हुनसक्छ, हुन्छ, अथवा सिक्ताङबाट भनेको हुनसक्छ, थेबुल उइजाबाट भनेको हुनसक्छ।
비빔밥을 먹어요.
के म मगायो भन्नेको जवाब चाहिँ यो हुन्थ्यो है त।
2. 12시에 먹어요.
मेचिए अन्जे भनेको भए यो जवाब गर्न सकिन्थ्यो होला।
3. 마두 씨하고 먹어요.
नुगु आगो नुगु राङ नुगु गुवा भन्यो भने यो भन्न सकिन्छ होला।
4. 구내 식당에서 먹어요.
अधि यसो भनेपछि ठाउँ चाहियो क्याफेटेरियाबाट अथवा आफ्नो क्यान्टिनबाट खान्छु भनेको रहेछ। 4 नम्बरको एन्सर गर्नु पर्यो। मुवासे दे माराको इस्मिका के को बारेमा कुराकानी गर्दैछन् भन्छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
के भन्छ होला? खुने 식당에서 밥을 먹으려고 하는데 현금에서 현금으로 계산하면 돼요. 현금 भनेको नगद पैसाबाट हिसाब गर्यो भने हुन्छ भनेर एउटाले सोध्दैछ।
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
ल के गर्नु पर्दो रहेछ? आन्दे हुँदो रहेछ, 현금बाट हुँदो रहेनछ। पहिला चाहिँ सिगनुल सान ठाउँमे के कुपनलाई चाहिँ किनिसकेपछि खुने सिक्ताङ थुङ्ने भन्छ कि छिगवन भन्छ, छिगवन कर्मचारीलाई चाहिँ जोम्यान दियो, त्यसलाई चाहिँ त्यो कार्ड दिएपछि अनि खान पाइन्छ। के को बारेमा होला? खुने सिक्ताङ उइची, उइची भनेको लोकेसन भनेको अवस्थिति भनेको कुन ठाउँमा छ भनेर यो हामीलाई थाहा छ त? हामीलाई थाहा छैन भने त यसले भनेको छैन नि त होइन, हामीलाई थाहा हुनु पर्यो है त। खुने सिक्ताङ ए खाग्यक, हामीलाई मूल्य थाहा छ त? मूल्य पनि थाहा छैन है त। हुन्छ। खुने सिक्ताङ ए मेन्यु छौन्यु के के पाउँछ त्यहाँ, प्रकारहरू थाहा छ त हामीलाई? त्यो पनि हामीलाई थाहा छैन भनेपछि यिनीहरू भनेको छैन। खुने सिक्ताङ इयोङ भाङबाब चाहिँ थाहा छ है त। हुन्छ, यङ्गुमरो कार्ड के अरे पैसा तिर्यो भने चाहिँ हुँदैन, यसको सिक्कन चाहिँ पहिले किनेर अनि चाहिँ गएर रेस्टुरेन्टमा खानुपर्छ भन्ने कुरा, त्यो तरिका चाहिँ हामीलाई थाहा भयो। त्यो भएर 4 नम्बरको एन्सर भन्न सकिन्छ। बुझिन्छ त यो? बुझिन्छ? यो यतिको क्वेसन चाहिँ आउन सक्छ है त। हुन्छ, यो चाहिँ अलि के भन्छ झुक्याउने खालका क्वेसन नै हुन थाल्यो अब है त। हुन्छ, 25 भन्दा पछाडि अलिक क्वेसनहरू अलिक गम्भीर छन्। 4 नम्बरमा थाउमल थुतको इयाजिनन माल्लो खाजाङ आलमाजन गसल खोरु सिप्छु भन्छ।
4번.
सबैभन्दा मिल्ने कुरा
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
सबभन्दा पहिला त्यहाँ इरखे भन्छ। इरखे भनेको यसरी। अब कोही मान्छेलाई यसरी ढिला राति तैँले के भन्छ सेताक्सिल चाहिँ प्रयोग गर्यो भने हुँदैन भनेपछि कसैले के गर्दैछ होला? प्रयोग गर्दैछ नि त होइन। कसैले प्रयोग गरेर अनि उसले चाहिँ यसरी भन्छ। त्यो भनेको पहिला कोही मान्छेले त्यहाँ सेताक्सिल चाहिँ राति ढिला चलाइरहेको छ।
1.
एक नम्बरमा भन्छ
앞으로는 조심할게요.
यही मिल्छ है त। किन मिल्छ होला? अबदेखि सावधान हुन्छु भन्दैछ। कसैले चाहिँ यसरी राति ढिला चाहिँ सेताक्सिन चलायो भने हुँदैन भनेपछि उसले के भन्छ होला? अब अगाडिदेखि चाहिँ सावधान हुन्छु भन्न सकिन्छ। दुई नम्बरमा चाहिँ सेताकीगा मानि
2. 세탁기가 많이 있네요.
धेरै रहेछ नि, धेरै रहेछ नि भन्ने कुरा छ त।
3.
सेताकी
무료로 할 수 있어서 좋아요.
माथि चाहिँ के भन्दै थियो अगाडिको मान्छेले? यसरी राति ढिला चाहिँ सेताकी चलायो भने हुँदैन, मुरोहरू हाल्छु इच्छा छ छोयो फ्रीमा पाएर गजब भयो भन्छ। मिल्छ त? मिल्दैन है त। अर्को पाल्लेगा छङमाल के के थाके,
4. 빨래가 정말 깨끗하게 됐어요.
त्यो पनि फेरि जिस्काए जस्तो भयो। यस्तो राति तैँले सेताक्सी चलाउन पाउँदैनस् नि, कपडा चाहिँ एकदम के को थाके सफा भएर गजब भयो भन्छ त, अलि भएन है त। के गर्नु पर्यो? आफू र नन छोसिम हाल्के हो। यो विषयमा मैले पहिलाको साथीहरूलाई त भन्थेँ, तपाईँहरूलाई पनि है त, नभनेको साथीहरूलाई चाहिँ के छ भने यो कोरियन क्वेसनहरूको जवाफहरू खोज्ने बेलामा चाहिँ दुई तिनवटा कुरा चाहिँ दिमागमा के राख्नुपर्छ भनेदेखि एउटा कुरा चाहिँ नेगेटिभ खालका रिजल्टहरू हुँदैनन् क्या। नेगेटिभ हुन्छ नि, जस्तै भैँसाको सामानहरू चाहिँ हाम्रो प्रयोग गर्नुपर्छ भन्ने एन्सर कहिले पनि हुँदैन, हुन्छ त? यसले त तपाईँहरूलाई सिकाउन खोजेको हो नि त, कोरिया गएर कसरी प्रयोग गर्ने भन्न खोजेको नि त होइन। जस्तै यही क्वेसनमा चाहिँ अगाडि चाहिँ सावधान हुन्छु भनेर यसले के गर्न खोजेको र पोजिटिभ कुरा देखाउन खोजेको नि त होइन, एक नम्बरमा। अर्को चाहिँ कोरिया सधैँ आफू चाहिँ माथि बसेर एन्सर बनाएको हुन्छ है त। कोरिया चाहिँ खराब राष्ट्र हो भन्ने एन्सर कहिले पनि हुँदैन, हुन्छ? कोरियामा चाहिँ नराम्रा चिजहरू छन्, कोरियाको संस्कृति चाहिँ यस्तो खराब खालको छ, यस्तो एन्सर हुन्छ त? हुँदैन। कोरिया सधैँ माथि बसेरै एन्सर बनाएको हुन्छ। त्यो भएर अलिकति पोजिटिभ खालका एन्सरहरू खोज्न पनि सहयोग गर्छ। एउटा कोरियाले आफ्नो बारेमा राम्रो भनेको हुन्छ, अर्को त्यो क्वेसनले तपाईँलाई गलत सिकाइरहेको छ कि राम्रो कुरा सिकाइरहेको छ भनेर नि हेर्नुपर्छ भन्न खोजेको, किनभने भाषै सिकाउन खोजेको त हो नि यो सबै प्रक्रिया भनेको होइन र। त्यो भएर पोजिटिभ कुरा छ कि छैन भन्न खोजेको, नेगेटिभ कुरा चाहिँ हुँदो हुँदैन। जस्तै कोरियाको कम्पनीमा काममा जाने बेलामा दारी पालेर जानुपर्छ भन्ने एन्सर हुन्छ होला त? के को ताकै नै हुन्छ, सधैँ सफा चटै भएर जानुपर्छ, थान्जङ हाता नै गएर जानुपर्छ भनेको हुन्छ नि त होइन। साथीसँग सहयात्रीसँगको व्यवहार चाहिँ अथवा ख्वान्गे चाहिँ जस्तो भए पनि हुन्छ भन्ने एन्सर कहिले हुन्छ त? त्यो ख्वान्गे चाहिँ सधैँ पोजिटिभै भएको हुनुपर्छ भन्ने खालकै जवाफहरू हुन्छ। ल 5 नम्बरको हेरौँ है त। थाउम जुङ थुरुन नेको खाथन गचल, खाथन गचल मुवासुम्निका मिल्ने कुरा चाहिँ के हो भन्दैछ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
युसुफिसी योगी छ 요리하면 안 돼. अब यो अहिले यिनीहरू सिक्ताङमा छन् त, सिक्ताङमा भएदेखि यो मान्छेले यहाँबाट पकायो भने हुँदैन भन्दैन नि त होइन, बाहिर छन् भन्ने बुझिन्छ।
휴게실에서 요리하면 안 되는지 몰랐어요.
휴게실에서 요리하면 안 되는지 몰랐어요. मलाई 휴게실मा खाना पकायो भने हुँदैन भन्ने कुरा थाहा थिएन भन्दैछ। केटाले चाहिँ त्यसो भन्दै रहेछ,
요리는 조리실에서 해야 돼요.
खाना चाहिँ किचनमा बनाउनुपर्छ,
9시까지 이용할 수 있어요.
9 बजीसम्म प्रयोग गर्न सकिन्छ।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
휴게실बाट गर्न सकिने कुरा चाहिँ के रहेछ भने पकाएको खानेकुरा लगेर खान चाहिँ मिल्ने रहेछ भन्छ।
아, 그래요? 알려주셔서 감사합니다.
जानकारी दिएकोमा धन्यवाद। 여자와 남자는 छोरीसिरे छन् त। सुरुमा के भनेको छ? 여기서 요리하면 안 돼요। अब छोरीशिलमा छन् भन्न पाइन्छ त? छैन, बाहिर अन्तर्गत युगेशिलमा छन् तिनीहरू है त। 남자는 휴게실에서 요리를 했습니다। यो मिल्छ नि त होइन, किनभने युगेशिलबाट खाना चाहिँ सकिन्छ, बनाउनु चाहिँ यहाँबाट मिल्दैन भनेपछि तिनीहरू कहाँ छन् होला? युगेशिलमा छन्, त्यहाँ त्यसले केही बनाइरहेको छ भन्ने बुझिन्छ। युगेशिरेस उम्सिगुल मगुम्यान आन्देमिदा, आन्देदा चाहिँ होइन, युगेशिरेस चाहिँ खाना चाहिँ सकिन्छ भन्दैछ भने आउसी ई हुएतो, त्योभन्दा कटिसकेपछि पनि छोरीशिल यो हाल्छु इसुमिदा, त्यो पनि अलि रङ भयो है त। किन होला? छोरीशिल चाहिँ प्रयोग गर्ने समय भनेको आओसी काजी मात्रै थियो भन्न सकिन्छ। ल यहाँसम्म भएछ है त। कति नम्बर? 33 नम्बर अलिकति सुरु गरौँ त। 32 को त्यो उसलाई अलिकति हेरेर आउनुहोस् है त। हुन्छ, छङ्बोलाई एकचोटि हेरेर आउनुहोस् अनि त्यसपछि